ल दर्शकवृन्द, यतिखेर चाहिँ हामी चाहिँ यहाँ रत्न पार्क छेउमा आइपुगेका छौँ। यतिखेर चाहिँ हो सुनसान नाइट छ। ल बल्ल बल्ल हामी आइपुग्यौँ हजुरहरू। यतिखेरको समय चाहिँ पुरा यस्तो छ होइन, माहौलहरू चाहिँ अन्त होइन। अब चाहिँ हामी एकैछिन भित्र जानेछौँ। गाडी आउँदै रहेछ दर्शकवृन्दहरू हो। दर्शकवृन्द, यो चाहिँ सर्प जस्तो टाढोबाट देखेको तर होइन छ, लहरा रहेछ पुरै हो। यतिखेर चाहिँ यस्तो छ मौसम। त हाम्रो भाइ आउँदै हुनुहुन्छ पछाडि, अनि म चाहिँ सरी यहाँनिर चाहिँ एउटा बगारे भन्छ है, यस्तो कस्तो छ भने यहाँ चाहिँ सुन्दर नै छ ठाउँ चाहिँ होइन। तर आज चाहिँ बादल ढुसी लागेको कारण। Hello everyone, welcome to Sangeet Rai च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला। र आज चाहिँ मेरो यात्रा भइरहेको छ, मेरो अनि यहाँ भाइ हुनुहुन्छ, हामी दुईजना चाहिँ यात्रा गर्दैछौँ। जिल्ला सम्मको हाम्रो यात्रा हुँदैछ। अब हिँडेर जानुपर्ने हुन्छ, कुनै सवारीहरू छैन है। तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। माहौल यस्तो छ, बर्सातको समय छ होइन। अब कसो के हुन्छ, अप्ठ्यारो होला, बाटो पनि कहिले पनि गएको छैन होइन। सो हाम्रो यहाँ भाइ हुनुहुन्छ, भाइ र म चाहिँ हाम्रो दिक्तेलसम्मको यात्रा भनौँ न है, सदरमुकामसम्मको यात्रा छ। हेर्दै गर्नुहोला भिडियो एभ्रिवान। ल एभ्रिवान, अहिले चाहिँ पातेका डाँडामा आइसकेका छौँ। अब चाहिँ हामी खाजा खानेछौँ। अब चाहिँ यात्रा जाडो यस्तो यस्तो छ, मौसम पनि पानी परिरहेको छ। अब कसो के हुन्छ हामी जाँदै नै छौँ एभ्रिवान। ड्यु चाहिँ पुरै। अब चाहिँ हामी चाहिँ यात्रा गर्नुपर्ने छ। चिसो पनि खाइसक्यौँ। अब चाहिँ ठिकै बजार हामी आइसकेका छौँ। चाहिँ हाम्रो यात्रै हुँदैछ। यी यसरी दुईजना छौँ, भाइसँग म छ। यतिखेर चाहिँ धेरै छ बाटो चाहिँ, अब हिँडेर पुग्नुपर्ने हुन्छ हजुरहरू। हो निनी नमस्कार, सन्चै हुनुहुन्छ? हामी दिक्तेलसम्म है हजुर, हिँड्दै नै। यहाँ पनि ए यहाँ त पसल अर्को खालको रहेछ, माथिबाट जाउँ न, चाउचाउ लिएर जाउँ। खाजा चाहिँ पातेको बजार त हौ आज के भयो के भयो। दादा चाहिँ कहाँ जानुभयो त भाइ? अझ यो लिइराख्नु ल, त्यही नै। ल धन्यवाद। पातेको हस्पिटल यस्तो छ दर्शकवृन्दहरू। अनि हाम्रो चाहिँ यात्रा यसरी हो। हेलो एभ्रिवान, यतिखेर चाहिँ हामी अब सडक नै हामी हिँडिरहेका छौँ। हामी पुग्ने चाहिँ कति हो, कति टाढो छ है। अहिलेको यात्रा चाहिँ पुरै समय पनि कति गइसक्यो। हाम्रो भाइ र म हामी दुईजना छौँ। यात्रा चाहिँ लामो छ होइन। अब हिँडेर हामी वाकिङ नो सवारी होइन, त्यसैले यात्रा चाहिँ यति चलिरहेछ। पानी परे भए पनि ठिकै छ, हामीसँग छाताहरू छ। अब चिसो छ मौसमहरू चाहिँ, अब कसो के हुन्छ हेर्दै गर्नुहोला एभ्रिवान। यतिखेर चाहिँ माथि डाँडामा छौँ है दर्शकवृन्दहरू। यो बानिया पार्टी भन्छ। यहाँ एउटा यस्तो जस्ता पनि छ, यसो ठाउँ भनौँ न होइन, पार्टी। अनि यतिखेरको माहौल चाहिँ यस्तो छ होइन। अब चाहिँ हाम्रो यात्रा यसरी हिँडेर गइरहेका छौँ। यतिखेर चाहिँ पुरै गर्मी पनि हुन्छ, चिसो पनि छ मौसम होइन। त्यही मौसम पनि राम्रो छ भन्नुपर्छ है हजुरहरू। यतिखेर चाहिँ पुरै मौसम यस्तो छ है हजुरहरू। हजुर ल त दर्शकवृन्द, यतिखेर चाहिँ हामी घनाघोर जङ्गलमा छौँ। हाम्रो यात्रा यहीँ नै अब कति बजिसक्यो थाहा छैन। अब यतातिर हेर्नुहुन्छ भने पुरै बादल लागिरहेको छ।
हाम्रो भाइ उता हुनुहुन्छ। अब चाहिँ भर्सक हामी चाहिँ दिक्तेल बजार चाहिँ हामी 7 बजीतिर मात्रै पुगिँदो होला, किनभने सवारी छैन, हिँडेरै पैदल नै यात्रा हामी गर्दैछौँ। सो अब यसो रमाइलो हुने भयो है। आजको समय एकदम चिसो पनि छ। चिसो चाहिँ एकदम मलाई मनपर्छ होइन, बढी नै चिसो चाहिँ फेरि मलाई मन पर्दैन होइन, तरै पनि चिसोमा बस्नु मलाई उचित असल नै लाग्छ। र यतिखेरको मौसम चाहिँ भर्सक पानी परेको छैन होइन। हाम्रो यात्रा चाहिँ भइरहेको छ। दर्शकवृन्दहरू कहाँबाट हुनुहुन्छ हेर्दै गर्नुहोला। सङ्गीत राई युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला एभ्रिवान। यतिखेर चाहिँ पुरै यस्तो तुम्मो छ त हाम्रो भाइ आउँदै हुनुहुन्छ। ल है दर्शकवृन्द, त्यतिखेर चाहिँ हामी चाहिँ पुरै यस्तो धुस्सेमा आइसकेका छौँ। यतिखेर चाहिँ हो, धुस्से त डेन्जर लागिरहेछ दर्शकवृन्द है। आज चाहिँ जे होस् हामी पुग्नुपर्ने चाहिँ होइन दिक्तेल बजारसम्म हो, तर पनि आज चाहिँ धुस्से लागिरहेछ अब पैदल यात्रामा, किनभने चाहिँ अब हिँडेर नै मलाई चाहिँ प्रायः मनपर्छ होइन, अनि नेचर तरिकाले नै हिँडिने हो। अनि हाम्रो भाइ आउँदै हुनुहुन्छ। हामी आज चाहिँ यात्रा यस्तो छ पुरै गाडीमा तपाईँले देखाउँदैछु हो, पुरै केही पनि देखिँदैन, नत्र भने यहाँबाट उता चाहिँ गाडीहरू गुडेको पनि हामी देख्छौँ हो। बर्सातको समय छ, पुरै हिलामे छ, यस्तो छ पुरै धुम्म छ है दर्शकवृन्दहरू। यतिखेरको समय चाहिँ पुरै यस्तो छ र हाम्रो यात्रा चाहिँ पुरै जारी नै छ है दर्शकवृन्दहरू। यतिखेर चाहिँ अब चाहिँ हामी एकछिन यहाँ थकान मार्नेछौँ, यहाँ बस्नेछौँ, अनि फेरि नै हाम्रो यात्रा हुनेछ है। र के पनि देखिँदैन, चारैपट्टि यस्तो पुरै धुम्म छ, धुम्म छ हो, के पनि देखिँदैन दर्शकवृन्दहरू यतिखेर चाहिँ। ल है दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ यहाँनिर झोला यहाँ राख्छु। आमाम, मौसम त अर्कै खालको छ। विश्राम सँगसँगै चाउचाउ पनि हामी खाजा खाँदैछौँ। ल है दर्शकवृन्द, यतिखेर चाहिँ हामी मदन फाउन्डेसन यो पार्कभित्र हामी छौँ। यहाँनिर चाहिँ है पुरै यस्तो छ यतिखेर। अब हामी चाहिँ हाम्रो यात्राहरू बजार सम्मको हुनेछ। हुन्छ, आउनु न त।
त्यहाँ उयो छ कि सोधेर पस ल। पर्खिरहेको छ, छिटो जाऊ।
यतिखेर चाहिँ माथि हावा एकछिन खानलाई चाहिँ आइसकेका छौँ है हजुरहरू। यस्तो कालो सधैँ यहीँ बस्ने बानी छ कि हो सरको चाहिँ। हाम्रो सर त फेरि यताबाट बसेर मजा आउँछ। ल है हजुरहरू, अहिले चाहिँ भर्खरै यहाँ हाम्रो दाइ भाइहरू दाजुभाइहरूसँग भेट भयो। अब चाहिँ एकछिन बस्ने, थकान छ दिनभरि हिँड्दै, तपाईँहरूलाई थाहै छँदैछ हो। अब चाहिँ एकछिनपछि रेस्ट गर। ल है दर्शकवृन्द, यतिखेर चाहिँ हामी चाहिँ दिक्तेल बजारमा यहाँनिर माथि छौँ। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ अनि म पुरै यस्तो छ यतिखेर चाहिँ होइन, चिसो मौसम छ भनौँ न होइन। यतिखेरको मौसम चाहिँ पुरै यस्तो अन्धकार।